गाइज नमस्ते, दर्शन प्रणाम। यदि तपाईँ झुकेर पनि यस भिडियोमा कतैबाट टप्किनु भयो भने यो च्यानललाई सब्स्क्राइब नगरी नजानुस् है। एक दिन चाहिँ नरेन्द्र मोदि र केपि ओलि एक ठाउँमा भेट भएछन्।
नमस्ते मोदीजी, के छ त नि तपाईँको हाल खबर?
ठिक छ ठिक छ ओलीजी, अनि भन्नुस् के छ तपाईँको देशको खबर?
मेरो देश चाहिँ ठिक छ के, तर मलाई चाहिँ एउटा कन्फ्युजन भयो मोदीजी।
भन्नुस् न के कन्फ्युजन हो, म त्यस्तो केही कन्फ्युजन दूर गर्न सक्छु कि?
तपाईँले यो चस्मा चाहिँ किन लाउनु भएको के भन्नुहोस् न।
ए मैले चाहिँ टाढाको चिज अलि राम्रो देख्दिनँ के, त्यही भएर यसो चस्मा लगाइदिएको।
ए त्यस भए यसो बाहिर आकाशतिर हेर्नुहोस् त के देख्नुहुन्छ?
के हो त नि ओलीजी, आकाशमा त घाम छ त।
त्यत्रो टाढाको घाम त देख्नुभयो, अब त्योभन्दा नि टाढा के पुरा युनिभर्स हेर्ने हो र? अनि भन्नुहोस् त नि मोदीजी, तपाईँको चियाको बिजनेस कस्तो चलिराखेको छ?
धेरै जेपिटी नबोल्नुहोस् है केपीजी, अहिले फेरि अस्ति नैको जस्तै नाकाबन्दी गरिदिउँला नि।
गरे गर्नुहोस्, तपाईँको सबै डुप्लिकेट माल किन्ने मैले नै हो। नाकाबन्दी गरेपछि झन् तपाईँकै घाटा हुन्छ, मलाई त के मतलब भयो र?
अनि के हो त नि ओलीजी, मैले त 1 देखि 10 सम्मको सबै स्टुडेन्टलाई पास गरिदिएँ, अनि तपाईँले त जाब 10 र 11लाई मात्रै पास गर्नुभयो त।
अरे यार, मोदीजी पनि गजब गर्नुहुन्छ। म पो 10 र 11 मात्रै फेल भएँ, त्यसैले 10 र 11लाई मात्रै पास गरेँ। तर तपाईँ त 1 देखि 10 सम्म सबै फेल, त्यसैले सबैलाई पास गर्नुभयो होला नि। ल मोदीजी भन्नुहोस् त, 2024 कति हुन्छ?
तैट ओलीजी, त्यति पनि थाहा छैन तपाईँलाई? 2024 2024 हुन्छ नि।
बिग्रियो, 2024 भनेको 0044 हुन्छ नि। ल म चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छु है, तपाईँलाई भनेर दुईटा अप्सन पनि दिएँ, ल करेक्ट एन्सर भन्नुहोस् है त के हुन्छ।
सोध्नुहोस् न त सोध्नुहोस्, के हो त्यस्तो क्वेसन, छिटो सोधिहाल्नुहोस्।
ल भन्नुहोस् त, ओरेन्ज के हो? Option A colour, option B fruit.
Buddha was born in India.
Ram was born in Nepal.
Lipulekh and Kalapani lies in India.
India lies in Nepal. सुन्नुहोस् है मोदीजी, एउटा भालेले नेपाल र इन्डियाको बिचमा अन्डा पारेछ। ल भन्नुहोस् त, त्यो अन्डा नेपालको भयो कि इन्डियाको भयो?
इन्डियाको हुन्छ नि, हाम्रो आर्मीहरू धेरै छन् अनि पावरफुल छन्, हामी युद्ध गरेर भए पनि त्यो अन्डालाई आफ्नो देशमा ल्याउँछौँ।
मोदीजीलाई थाहा नै रहन्छ भालेले अन्डा पार्दैन भनेर, कसरी प्रधानमन्त्री हुनुभयो कुन?
अनि ओलीजी, हाम्रो देशमा त मैले टिकटक ब्यान हानिदिएँ नि, तपाईँको देशमा नि ब्यान हानिदिनु न टिकटक।
हुन्न हुन्न, हाम्रो देशमा त टिकटक ब्यान हुँदै हुन्न।
किन र ओलीजी, तपाईँले पनि टिकटकमा ठुम्का लगाउनुहुन्छ कि के हो?
कहाँ मैले टिकटकमा ठुम्का लगाउने? हाम्रो देशको 80% जति बेरोजगार सबै टिकटकमा छन्। अब टिकटक ब्यान गर्यो भने त सबै बाटोमा आइहाल्छन् नि आन्दोलन गर्दै, कुरो बुझ्नु न।
ल ओलीजी, नेपाललाई र इन्डियालाई जोडेर एउटै देश बनाऊँ।
ल त नि, शुभकामना किन ढिला गर्ने, छिट्टो गरिहालौँ न त।
ल एकैछिन पर्ख्नुहोस् है त, म कागजपत्र लिएर आइहाल्छु।
एकछिन पर्ख्नुहोस् मोदीजी, मेरो एउटा शर्त छ।
ल के शर्त हो, छिट्टो भनिहाल्नुहोस् न त।
नेपाल र इन्डिया जोडेर बनाएको देशको नाम चाहिँ नेपाल हुनुपर्छ है त।
एकछिन एकछिन, कहाँ जान लागेको? भिडियो अझै पनि सकिएको छैन। ओ दोस्ती, के छ यार, हामी भेट नभएको त धेरै भयो नि है।
ठिक छ यार दोस्ती।
तिमीलाई त एउटा क्वेसन सोध्न थियो के यार दोस्ती।
के हो त्यस्तो क्वेसन, छिट्टो सोधिहाल न त ल।
तिमीलाई थाहा छ दोस्ती, यो हाम्रो केपि ओलि अनि अरू प्रधानमन्त्रीहरू दिउँसो र बेलुका मात्रै किन आउँछन्, बिहान किन आउँदैनन्?
खै थाहा भएन नि त यार दोस्ती।
किनकि तिनीहरू PM हुन्, AM होइनन्। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो कुन्नी, मन पर्यो भने आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला है।
अनि मन परेन भने पनि यो भिडियो चाहिँ हेर्दै नहेर्दै भनेर पनि सेयर चाहिँ गरिदिनुहोस् है।